Hi guys, what is up? Welcome back to my channel. It's Abhishek Gurung and you're watching my video. So by the title of the video तपाईहरुले थाहा पाइसक्नुभयो होला आज हाम्रो भिडियो के हुन गइरहेको छ हैन।
अबे साले, जो माफ करना।
मेरो दिदीले चाहिँ मलाई BTS को मेम्बर जिमिन जस्तोमा चेन्ज गर्दा जाँदै हुनुहुन्छ। अब चाहिँ दिदीको पालि, दिदीलाई चाहिँ म ब्ल्याक पिङ्कको जेनी जस्तो बनाउन गइरहेको छु।
डर लाग्यो my lord.
तपाईले स्क्रिनमा फोटो देखिरहनु भएको छ होला, मैले दिदीलाई त्यस्तै बनाउन खोज्छु हैन। दिदीको ड्रेसअप चाहिँ अब त्यस्तै तरिकाको, अब त्यही ड्रेस त छैन हामीसँग, के छ देखाउनु, माथि चाहिँ व्हाइट कलरको सर्ट जस्तो राख नि त, यो फोटोसँग म्याच खाओस् भनेर हैन।
व्हाइट सर्ट छ, यसको बाहिर यो लाउने रे।
भर्खर सुतेर उठे जस्तै छ है।
मलाई टायर्ड छ नि त।
के लगाउनु त सुरुमा चाहिँ त्यो स्प्रे?
मैले हो त स्प्रे लगा।
तर म मेकअप बिनै राम्रो के है, तर म मेकअप बिनै राम्रो के है। हो कि साँच्चीमा मेकअप गर्ने डर लाग्छ देख्छ
ये बड़ी अच्छी बात कही आप।
भयो है। के गर्नुपर्छ अब?
फाउन्डेसन पर्दैन, मैले दुइटा मिक्स गरेर लाउँछु स्किनसँग।
अनि योलाई यस्तो बनाउनु पर्यो नि त फेरि, मैले अलिक गोरी लास्टै गोरी हो,
अनि म डेन्जर गोरी बनाउनु पर्यो, भुट्ने जस्तो देख्छ।
यस्तै गोरी हुनु पर्यो। ए एल्युमिनियम फोइल होइन है, यो काँटा त एल्युमिनियम फोइलबाट बन्छ नि त, लिएर आउँछु अहिले।
तल छ, तल छ किचनमा। अब यहाँको काम छैन।
अघि चाहिँ दिनमै हामीले गरिरहेको थियो, अहिले चाहिँ पानी परेको थियो, अनि त्यसपछि अहिले त्यही झ्याउ भएको थियो, अहिले चाहिँ हामी रातितिर गर्दैछौँ है। एन्ड अल्सो गाइस इग्नोर मेरो ब्याकग्राउन्ड अलि मेसी छ।
यो होइन, त्यसरी नखोल्नु, यतातिर नछु है, आइब्रोतिर। अब त्यो उसमा स्पन्जमा लिएर ट्याप गर।
ल
तैँले यस्तो राम्रोसँग कसैको मेकअप गरेको छ अहिलेसम्म?
भयो है,
यो लाएर यस्तो यसरी नघोट है, बनाएको।
यस्तो
देब्रे हातले गर्दाखेरि त सिधै आँखामा घोस्ला जस्तो लाउने कि।
खै सेतो पाउडर छ यही होला नि,
पहिला यो फाउन्डेसन पाउडर लगाइदिए।
धेरै त केही छैन क्यारे है।
कि देखिएको पनि छैन कि त्यति आँखाकोहरू पनि लगा छ होला।
गाजल लाग्यो अलिअलि। अनि र हजुरलाई हाम्रो चाइल्डहुडको एउटा मेमोरी के चिज चाहिँ एकदम मिस हुन्छ गर्नु?
त्यो सोफाको घर बनाएर
मैले ठ्याक्कै त्यही सोचेको थिएँ भाइ।
है, सोफाको त्यो बस्ने कुसनहरूको सबै बनाएर घर बनाएर च्यादर हालेर मम्मी आउँदाखेरि घरभित्र पनि सानो घर
मैले ठ्याक्कै दिमागमा त्यही सोचिरहेको थिएँ है दिदी, सोध्नुभन्दा अगाडि साँच्ची भनेको।
हो। अनि त्यहाँ बसेर टिभीहरू थियो, अनि च्यादर हालेर क्याम्पिङ जस्तो के होइन। म त याद आउँछ, अनि मैले तँलाई एकचोटि अनि घरबाट लखटेको याद आउँछ।
कुछ भी।
अन्त लास्ट झगडा थिएँ रिमोटमा। हजुरको त यो पनि देख्छ त, यो पनि सेतो हुनु परेन
अहिले पछि खोलेपछि नि अहिले कहाँ बनाउनु त नि। अनि जेनीको अनुहार यत्रो ह, मेरो अनुहार यत्रो ह।
जेनी लाइट। अब आँखाको गरिदिन्छु कालो गाजल खै होइन, पहिला रातो रातो उस लाउनु पर्यो, के लाउने रातो
उयो हो रातो आइस्याडो,
खै यस्तो यो ला नि, रातो रातो छ त आँखा त, यस्तोमा राख कि यस्तरी भरि यस्तो सानो सानो लाइन लाख कि।
मैले त केही पनि देखेको छैन।
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
रातो
यो पिङ्क पिङ्क नै छ त दि, रातो भन्दा नि बढी पिङ्क पिङ्क देखियो।
मान्छे हो यो।
हुन्छ बरु त्यो भएर यो मिक्स गरिदिन्छु
ए घाँटी ढेँडो र भात जस्तै छुट्टै ह।
रातै भन है। तर यस्तो मेकअपहरू त पेन्टिङ गर्नेहरू आर्ट गर्नेहरूलाई आउँछ होला कि मजाले है।
सबै कुरातिर जानेको राम्रो।
समझ रहे हो? समझ रहे हो आप?
भोलि पर्सि तेरो बुढीलाई मेकअप गर्थ्यो भन्यो भने गर्दैन परेन।
मलाई त नेचुरल्ली ब्युटिफुल बुढी चाहिन्छ।
आजकल कुन को केटीले मेकअप लाउन र को र ल भन्,
हुन्छ त
I don't need a filter. I'm naturally gorgeous.
खै होला नि कोही न कोही त,
को छ ल भन्, नाम भन्न एउटा।
मेरो साथीहरू त सबैले लगाएको छ, लाउँछ क्या। खै अब कालो कालो कालो
अरू के चाहियो? डेन्जर कालो लाग्छ है, सुस्तरी गर तल।
ल चुम्मा हान्नु है।
त्यो रातो मासु मासुको
मासु खाएर त नि अघि
राम्रोसँग हात धोएको थिएन।
साबुनले धोएको त।
ऊ यहाँ डेटोल लाएर धोएनस्?
तलै साबुन धोएको मैले।
साँच्ची हो कि यार, सुँगेर थाहा भइदिन्छु मैले त तँलाई भैँसीको मासु खाएको भनेर।
कुकुर्नी हो क्या।
म कुकुर्नी भए त के त? म त एक्युट एङ्गल, अब्ट्युस एङ्गल, जुन एङ्गलले हेरेर नि जेनी देख्दिनँ होला।
सही बात है।
त्यहाँ देखाउनु सिधा क्यामेरा बस्नु न। ड्रेसअप चाहिँ भएकै छ लास्ट।
अनुहारै भएन।
ओठमा र अनि
Guys, we want to change the face.
Face change गरिदिन्छु कि। 3, 2, 1। अलग्ग बस्दैन नचलिकन सिधा त्यहाँ हेरेर। 3, 2, 1। ल भयो।
लिपस्टिक।
खोइ कुन चाहिँ नि? यो त उस जस्तो भयो कि। सरी।
तैँले त त्यो जस्तो बनाइदिनु लागेको होला, त्यो जगन्तराम र ममन्तरामको भिलेन जस्तो।
नेपाली जेनी।
चुप,
बिल्कुल चुप।
आवाज नि अलि राम्रो भयो भने नि। यो जेनी चाहिँ डान्स गर्न मात्रै जान्ने होला जेनी हो कि।
अँ, त्यही हो।
ल यो हाम्रोसँग क्लिप छ नि त, त्यो एल्युमिनियम फोइल जिन्दाबाद।
मलाई के थाहा नि।
Bitch, 나는 solo. Bitch, 나는 solo.
So guys, let me present you Jenny Kim.
ये तो टट्टी है।
हजुरभन्दा त राम्रो बनाएको छु मैले।
उफ।
अच्छा, तर चुडेल जस्तो देखिन्छ अलिअलि।
आइसाको हेर्न मन लागेको।
यसरी उभिनु त छिर्न। ल यहाँ यसरी उभिनु त, यसरी यसरी।
के हो के? कति नै राम्रो देखेछ है, अझ यस्तो यस्तो रे भाइ, छ्या। छि, म मुख धुन्छु। के बनाइदियो
फोटो त लास्ट डरलाग्दो। So yeah guys, thank you so much for watching our video. हाम्रो भिडियो यही थियो होइन। अब के गर्ने सोच्थेँ त के भइगयो। म
जेनीको आत्मा पनि मभन्दा राम्रो हुन्छ होला भाइ, छ्या।
हामीले चाहिँ यस्तो गरेर जेनी र जिमिनको मजाक गर्न खोजे होइन।
उनीहरू कता हो कि कता, हामी कता हो।
हाम्रो लेभलमा त होइन। सो या गाइस, यति नै थियो हाम्रो भिडियो। तपाईँहरूलाई रमाइलो लाग्यो होला, कमेडी लाग्यो होला अफकोर्स। त्यही हो, हामी म त झन् हुँदै होइन, दिदी नि प्रोफेसनल मेकअप आर्टिस्ट हुँदै होइन। सो ट्राई गरेँ, यस्तो निस्क्यो। अब रिजल्ट यस्तो आउँछ भन्ने लागेको थिएन, त्यही पनि यस्तो निस्क्यो होइन। लाइक डिट्टु नभए नि कता कता राम्रो चाहिँ हुन्छ होला जस्तो लागिरहेको थियो, बट यस्तै भयो। अब thank you so much.
राम्रो बनाइदिएको थिएँ भयो तँलाई।
तर मलाई चाहिँ राम्रो लागेन।
त्यो
मेरो जुङ्गा भएर हो के, जुङ्गा भएर नि अलिक कस्तो अक्वर्ड देखिएको कि। या गाइस, यति नै थियो हाम्रो भिडियो। हजुर के भन्नु छ? के भन्नु न भन्नु।
मेरो भाइले यति मेहनत गरिरहेछ होइन, लाइक डेली सोध्छ के के गर्ने होला कन्टेन्ट, के गर्ने होला भन्छ होइन। त्यही भएर चाहिँ नि सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, धेरै माया गरिदिनुहोस्।
धेरै धेरै आजको स्क्रिप्ट यति नै थियो। So yeah guys, thank you so much for watching my video. If you are new here, then please do subscribe to my channel and see you next time with another video. Till then, bye. And also हामी दुईजनाको अर्को कुनै भिडियो हेर्न मन लाग्छ भने प्लिज कमेन्ट डाउन बिलो। मेरो दिदी अब जाने बेला हुन लागिसक्यो, सो छिटो छिटो म दिदीसँग धेरै भिडियो बनाउँछु। So bye bye, see you next time.
Bye bye.
So